यी हुन् राजनीतिमा प्रवेश गरेका 6 जना चर्चित कलाकारहरू। नम्बर 1, बालेन शाह। ऱ्यापर तथा इन्जिनियर बालेन शाहले 32 वर्षको उमेरमा काठमाडौँको मेयर बनेर तहल्का मचाएका थिए। बालेन शाह अहिले फेरि चर्चाको शिखरमा छन्। उनले मेयर पदबाट राजीनामा दिएर झापा 5बाट उम्मेद्वार बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत रहेका उनलाई पार्टीले भावी प्रधानमन्त्रीको रूपमा समेत अघि सारेको छ। झापा 5मा उनको मुख्य प्रतिस्पर्धा नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग हुने देखिएको छ, जसले आगामी फागुन 21 को निर्वाचनलाई निकै रोचक बनाएको छ। नम्बर 2, निशा अधिकारी। चर्चित अभिनेत्री तथा सगरमाथा आरोही निशा अधिकारी पनि यसपटक संसदीय चुनावको मैदानमा छिन्। गतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट उनी काठमाडौँ 5बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेकी हुन्। मिसन पैसाबाट चलचित्र यात्रा सुरु गरेकी निशा सोही क्षेत्रकी मतदाता समेत हुन्। मोडलिङ र अभिनयमा सफल निशा अब राजनीतिको शिखर चढ्ने तयारीमा देखिन्छन्। नम्बर 3, आसिफ शाह। कलाकार तथा टेलिभिजन व्यक्तित्व आसिफ शाहले पनि चुनावी राजनीतिमा छलाङ मारेका छन्। सुरुमा रासोपाको समानुपातिक सूचीमा रहेका शाहले आफ्नो नाम फिर्ता लिने घोषणा गरे। उनले समानुपातिकबाट भन्दा जनताको प्रत्यक्ष मत जितेर संसद छिर्नु उपयुक्त हुने भन्दै काठमाडौँ 5बाट प्रत्यक्ष उम्मेद्वार बनेका छन्। नम्बर 4, प्रकाश सपुत। पछिल्लो पुस्ताका सर्वाधिक सफल गायक तथा अभिनेता प्रकाश सपुत पनि राजनीतिमा सक्रिय भएका छन्। उनी रासोपाको तर्फबाट समानुपातिक सूचीमा दलित पुरुष कोटाबाट उम्मेद्वार बनेका छन्। आफ्ना गीतहरू मार्फत जातीय विभेद र सामाजिक विसङ्गति विरुद्ध आवाज उठाउँदै आएका छन् प्रकाश सपुत। नम्बर 5, रिमा विश्वकर्मा। टेलिभिजन पत्रकारिता पृष्ठभूमिबाट अघि बढेकी अभिनेत्री तथा टिभी होस्ट रिमा विश्वकर्माको राजनीतिक यात्रा अलि फरक छ। सुरुमा कुलमान घिसिङको अगुवाईमा खुलेको उज्यालो नेपाल पार्टीमा आबद्ध भएकी रिमा पार्टी एकीकरण र फुटका बावजुद हाल रासोपामै छिन्। उनी अहिले रासोपाबाट समानुपातिकतर्फ दलित महिला कोटाबाट उम्मेद्वार बनेकी छिन्। टेलिभिजन होस्टका रूपमा लोकप्रिय रिमा अब संसदमा आफ्नो आवाज बुलन्द गर्ने लक्ष्यमा छिन्। नम्बर 6, रेखा थापा। नेपाली चलचित्रकी सफल अभिनेत्री रेखा थापा लामो समयदेखि राप्रपामा सक्रिय छिन्। 2079को निर्वाचनमा मोरङ 3बाट पराजय भोगेकी रेखा यसपटक प्रत्यक्ष निर्वाचनको मैदानमा भने छैनन्। उनको नाम समानुपातिक सूचीमा छ वा छैन भन्नेबारे पार्टीले औपचारिक जानकारी नदिए पनि उनी राजनीतिक रूपमा निकै सक्रिय छिन् र पार्टीको सङ्गठन विस्तारमा खटिरहेकी छिन्। भिडियोलाई लाइक र आइडीलाई फलो अवश्य गरिदिनु होला। धन्यवाद।